नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले त्रि. वि. सेवा आयोग तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूका लागि केही महत्त्वपूर्ण विषयगत प्रश्न उत्तरहरू लिएर आएका छौँ। आजका प्रश्न उत्तरहरू चाहिँ सबै टपिकलाई समेटेर लिएर आएको प्रश्न उत्तरहरू रहेको छ। पहिलो प्रश्न रहेको छ, त्रिभुवन विश्वविद्यालयका प्रमुख समस्याहरू उल्लेख गर्दै यसका समाधानका उपायहरू के के हुन सक्छन् प्रश्न पार्नुहोस् भन्ने प्रश्न रहेको छ। त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा पुरानो विश्वविद्यालय हो, तर यसको लामो इतिहास र संरचना हुँदाहुँदै पनि विभिन्न समस्या र चुनौतीहरूले यसलाई प्रभावित पारेका छन्। प्रमुख समस्याहरू तल प्रस्तुत गरिएका छन्। एकमा रहेको छ राजनीतिक हस्तक्षेप। विद्यार्थी राजनीति र दलगत प्रभावका कारण शिक्षण वातावरणमा असर पार्ने, हडताल, तालबन्दी र अवरोधका कारण कक्षा नियमित सञ्चालन नहुने, भौतिक पूर्वाधार र समस्या, प्रयोगशाला, पुस्तकालय, होस्टेल र कक्षा कोठामा पर्याप्त सुविधा नहुनु, दूरदराजका आङ्गिक क्याम्पसहरूमा शिक्षक र उपकरणको कमी हुनु। तिनमा रहेको छ वित्तीय समस्या, सरकारी अनुदानमा अत्यधिक निर्भरता रहनु, आफ्नै आम्दानीको स्रोत विकास गर्न असफल हुनु, खर्च व्यवस्थापनमा कमजोरी। चारमा रहेको छ प्राविधिक तथा व्यावसायिक समस्या, अनलाइन प्रणाली, डिजिटल पुस्तकालय जस्ता प्रविधि उपयोगमा कमजोरी, आन्तरिक मूल्याङ्कन प्रणालीमा एकरूपता र स्पष्टता नहुनु। पाँचमा रहेको छ शिक्षक सम्बन्धी समस्या, शिक्षकको स्थायी पदपूर्ति ढिला हुने, करार अस्थायी शिक्षकमा निर्भरता रहनुपर्ने, योग्य तथा दक्ष प्राध्यापकलाई टिकाउन नसक्ने अवस्था, तालिम र क्षमता विकासको कार्यक्रमको अभाव। र छमा रहेको छ विद्यार्थी सम्बन्धी समस्या, विश्वविद्यालयहरूमा विद्यार्थी सङ्ख्यामा अत्यधिक मात्रामा चाप रहेको तर सुविधा सीमित मात्रामा रहेको। त्यस्तै गरी पढाइभन्दा बढी राजनीतिक वा आन्दोलनतर्फ आकर्षण हुने गरेको विद्यार्थीहरूको समस्या रहेको छ। त्यस्तै गरी सातमा रहेको छ पाठ्यक्रम र मूल्याङ्कन प्रणाली समस्या, पाठ्यक्रम रोजगारीमुखी नभएको, बजार आवश्यकतालाई सम्बोधन गर्ने खालको नभएको, परीक्षा ढिलो हुने र नतिजा प्रकाशनमा पनि लामो समय लाग्ने। त्यस्तै गरी आठमा रहेको छ अनुसन्धान र नवप्रवर्धनमा कमी, पर्याप्त अनुसन्धान कोष र अनुदान नहुनु, प्राध्यापक तथा विद्यार्थीलाई अनुसन्धान गर्न प्रोत्साहन नगर्ने, अनुसन्धानलाई उद्योग, समाज र सरकारी नीतिसँग जोड्न नसक्नु। नौमा रहेको छ संस्थागत समस्या, आङ्गिक सम्बन्धन प्राप्त र स्वायत्त क्याम्पसहरूबीच समन्वयनको अभाव, विश्वविद्यालयको आन्तरिक गुणस्तर मूल्याङ्कन प्रणाली कमजोर। र दसमा रहेको छ सामाजिक छवि सम्बन्धी समस्या, त्रिभुवन विश्वविद्यालयलाई राजनीतिक अखडाको रूपमा हेर्ने प्रविधि, गुणस्तरीय शिक्षा र अनुसन्धानको आधारमा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न नसक्नु, निजी विश्वविद्यालय र कलेजहरूसँग पनि प्रतिस्पर्धा गर्न एकदम कठिन रहने अवस्था रहेको छ। अब हामीले यसको निष्कर्ष हेर्न सक्दछौँ। त्रिभुवन विश्वविद्यालयले आफ्नो दीर्घ इतिहास र राष्ट्रिय योगदान भए पनि अहिले गुणस्तर सुधार, संस्थागत स्वायत्तता, शैक्षिक अनुशासन, अनुसन्धान र अन्तर्राष्ट्रियकरण जस्ता क्षेत्रमा गम्भीर ध्यान दिनुपर्ने देखिन्छ भनेर हजुरहरूले यसरी निष्कर्ष लेख्न सक्नुहुनेछ। त्यस्तै गरी अब हामी त्रिभुवन विश्वविद्यालयका समस्या समाधानका उपायहरूबारे छलफल गर्दैछौँ। त्रिभुवन विश्वविद्यालयका समस्या समाधान गर्ने मुख्य उपायहरू तल प्रस्तुत गरिएको छ भनेर लेख्नुहोस्। एकमा रहेको छ शैक्षिक सुधारको उपाय, पाठ्यक्रम परिमार्जन, पाठ्यक्रमलाई रोजगारमुखी, प्रविधि मैत्री र व्यवहारिक बनाउने, शिक्षण गुणस्तर, शिक्षकलाई नियमित तालिम र क्षमता विकास कार्यक्रममा सहभागी गराउने र अनुसन्धान प्रवर्धन, अनुसन्धान कोष स्थापना गरी विद्यार्थी र शिक्षकहरूलाई प्रोत्साहन गर्ने। दुईमा रहेको छ प्रशासनिक सुधार, विकेन्द्रीकरण, आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसलाई स्वतन्त्रता दिने, पारदर्शिता, निर्णय प्रक्रियामा सूचना प्रवाह, अनलाइन प्रणालीको विकास गर्ने, जवाबदेहिता, कर्मचारी र प्राध्यापकलाई नतिजा आधारित मूल्याङ्कन गर्न लगाउने। तिनमा रहेको छ राजनीतिक हस्तक्षेपको न्यूनीकरण, शिक्षालयलाई राजनीति मुक्त क्षेत्र घोषणा गर्नुपर्ने, विद्यार्थी सङ्गठनलाई शैक्षिक र सामाजिक गतिविधिमा सीमित गर्नुपर्ने, हडताल तालाबन्दी रोक्न कानुनी व्यवस्था कडाइका साथ कार्यान्वयन गर्नुपर्ने। चारमा रहेको छ भौतिक पूर्वाधार सुधार, आधुनिक प्रयोगशाला, पुस्तकालय र होस्टेलहरूको निर्माण गर्नुपर्ने, गाउँ र दुर्गम क्याम्पसमा प्राविधिक सुविधा तथा दक्ष शिक्षक उपलब्ध गराउनु पर्ने, डिजिटल क्याम्पस प्रणालीको स्थापना गर्नुपर्ने। र पाँचमा रहेको छ वित्तीय सुधार, खर्च व्यवस्थापन अनलाइन लेखा परीक्षण प्रणाली मार्फत गर्नुपर्ने, निजी क्षेत्रसँग सहकार्य गर्नुपर्ने। छमा रहेको छ मूल्याङ्कन तथा परीक्षा सुधार, परीक्षा प्रणाली समयमै सम्पन्न गर्ने, नतिजा छिटो प्रकाशन गर्ने, आन्तरिक मूल्याङ्कनलाई पारदर्शी बनाउने, अनलाइन परीक्षा प्रणालीलाई क्रमशः कार्यान्वयन गर्दै जाने। अब हजुरहरूले यसको निष्कर्ष चाहिँ त्रिवीका समस्याको समाधानका लागि शैक्षिक सुधार, राजनैतिक हस्तक्षेप नियन्त्रण, गुणस्तरीय पूर्वाधार विकास, वित्तीय स्वावलम्बन र अन्तर्राष्ट्रियकरणमा विशेष ध्यान दिन जरुरी छ। यसरी मात्र त्रिवीमा राष्ट्रिय मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने विश्वविद्यालय बन्न सक्नेछ भनेर हजुरहरूले छोटो मिठो एउटा निष्कर्ष पनि लेखिदिनु होला। त्यस्तै गरी अब हामी आजको हाम्रो अर्को प्रश्नबारे छलफल गर्दैछौँ। अर्को प्रश्न रहेको छ, विद्युतीय शासन भन्नाले के बुझिन्छ? विद्युतीय शासनको विकासमा देखा परेका समस्याहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। कम्प्युटर र सूचना प्रविधिको माध्यमबाट जनताको दैनिक जीवनसँग सरोकार राख्ने कामहरू सम्पादन गर्नु, सेवा लिनु र दिनुलाई विद्युतीय शासन भनिन्छ। अर्थात् इमेल, फोन, इन्टरनेट, कम्प्युटर लगायतका सामाजिक सञ्जालबाट जनताको काम छिटो छरितो रूपमा सम्पन्न गराउनुलाई नै वास्तवमा विद्युतीय शासन भन्ने गरिन्छ। विद्युतीय शासन सरकारी कामकाज, सेवा प्रवाह, निर्णय प्रक्रिया र प्रशासनिक प्रणालीलाई सूचना तथा सञ्चार प्रविधि जस्तै कम्प्युटर, इन्टरनेट, मोबाइल प्रविधि, नेटवर्क प्रणाली आदि प्रयोग गरेर सञ्चालन गर्ने प्रक्रिया हो। यसले राज्यका विभिन्न निकाय, नागरिक, व्यावसायिक क्षेत्र र अन्य संस्थाहरू बीच सूचना तथा सेवाको आदान प्रदानलाई द्रुत, पारदर्शी, प्रभावकारी, उत्तरदायी र नागरिक मैत्री बनाउँदछ। यसको मुख्य उद्देश्य भनेको शासन प्रणालीलाई दक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, समय र स्रोतको सदुपयोग गर्ने तथा नागरिकलाई छिटो, सहज र गुणस्तरीय सेवा उपलब्ध गराउने हो भनेर हजुरहरूले विद्युतीय शासनको बारेमा परिभाषा दिन सक्नुहुनेछ। अब हामीले विद्युतीय शासनको विकासमा देखा परेका समस्याहरूबारे छलफल गर्दैछौँ। एकमा रहेको छ पूर्वाधारको कमी। ग्रामीण तथा दुर्गम क्षेत्रमा इन्टरनेट, बिजुली र प्राविधिक संरचनाको अभाव, पर्याप्त हार्डवेयर र सफ्टवेयरको सुविधा नहुनु। दुईमा रहेको छ प्राविधिक जनशक्तिको अभाव, दक्ष जनशक्ति र तालिम प्राप्त कर्मचारीको कमी, सरकारी निकायमा प्रविधिको प्रयोग गर्ने क्षमता न्यून। तिनमा रहेको छ आर्थिक समस्या, विद्युतीय शासन लागू गर्न आवश्यक बजेटको कमी, दिगो वित्तीय स्रोतको अभाव, डिजिटल विभाजन, सहर र गाउँबीच प्रविधिमा पहुँचमा ठुलो अन्तर, अशिक्षित वा प्रविधि नजान्ने नागरिकहरूले सेवामा सहज पहुँच पुर्याउन नसक्नु। पाँचमा रहेको छ नागरिक सचेतना र प्रविधि उपयोगमा कमी, धेरै नागरिकहरूलाई अनलाइन प्रणाली प्रयोग गर्नुपर्छ भन्ने ज्ञान नभएको र अनलाइन सेवा प्रयोग गर्न हिचकिचाहट गर्ने। त्यस्तै गरी छमा रहेको छ कानुनी र नीतिगत समस्या। कानुनी र नीतिगत समस्या, साइबर अपराध रोक्ने प्रभावकारी कानुनको कमी, व्यक्तिगत गोपनीयता र डेटा सुरक्षा सम्बन्धी स्पष्ट नीति नहुनु। सातमा रहेको छ प्रशासनिक र संस्थागत समस्या, सरकारी निकायबीच समन्वय र सहकार्यको कमी। त्यसै गरी यसको अब निष्कर्ष हजुरहरूले यसरी लेख्न सक्नुहुनेछ।
विद्युतीय शासनको विकास मुख्यतया पूर्वाधार, जनशक्ति, आर्थिक स्रोत, कानुनी सुरक्षा, नागरिक सचेतना र प्रशासनिक कमजोरी जस्ता समस्याहरू रहेका छन्। यी समस्याहरूको समाधान भएपछि मात्र विद्युतीय शासन प्रणाली प्रभावकारी रूपमा लागू गर्न सकिन्छ भनेर दुई लाइनको निष्कर्ष हजुरहरूले लेखिदिनु होला। त्यसै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, कर्मचारी तन्त्रको अवधारणा उल्लेख गर्दै यसको महत्त्वहरू प्रकाश पार्नुहोस् भन्ने प्रश्न रहेको छ। कर्मचारी तन्त्र भन्नाले राज्यको शासन प्रणाली सञ्चालन गर्न, सार्वजनिक नीति कार्यान्वयन गर्न तथा नागरिकलाई आवश्यक सेवा प्रवाह गर्नका लागि स्थायी, दक्ष, तटस्थ र पेसागत ढङ्गले कार्य गर्ने कर्मचारीहरूको समूह र तिनको कार्यशैली तथा व्यवस्थापन प्रणालीलाई जनाउँदछ। वैधानिक रूपमा प्राप्त अधिकारको सबैभन्दा आदर्श ढङ्गले अभ्यास गर्ने संयन्त्र नै कर्मचारी तन्त्र हो। कर्मचारी तन्त्रलाई नकारात्मक तरिकाले पनि हेर्ने गरेको पाइन्छ। यसलाई धेरैले रुचाउँदैनन्, तर पनि आधुनिक विश्वमा कर्मचारी तन्त्र अपरिहार्य मानिन्छ। कर्मचारी तन्त्र जनतालाई सेवा दिने मानिसहरूको समूह हो भनेर पनि बुझ्न सकिन्छ। अब हामी कर्मचारी तन्त्रको महत्त्वबारे छलफल गर्दैछौँ। एकमा रहेको छ शासन सञ्चालनको मेरुदण्ड, प्रशासनिक निरन्तरता सुनिश्चित गर्नु, नीति तथा कार्यक्रम कार्यान्वयन गर्नु, तटस्थता र निष्पक्षता कायम गर्नु। पाँचमा रहेको छ गुणस्तरीय सेवा प्रवाह सुनिश्चित गर्नु। छमा रहेको छ राज्यको स्थायित्व र स्थिरता कायम गर्नु, व्यावसायिकता र दक्षता प्रदान गर्नु, सुशासनको आधार बन्नु, समाज र राज्यबीच सन्तुलन मिलाउनु कर्मचारी तन्त्रको महत्त्व रहेको छ। अब यसको निष्कर्ष हजुरले लेख्न सक्नुहुनेछ। कर्मचारी तन्त्र राज्यको प्रशासनिक मेरुदण्ड हो। यसले शासन सञ्चालनमा निरन्तरता, नीति कार्यान्वयन, तटस्थता, दक्ष सेवा र सुशासन सुनिश्चित गर्दछ। कर्मचारी तन्त्रको प्रभावकारिता राज्यको स्थिरता र नागरिकको विश्वासमा प्रत्यक्ष प्रभाव पार्ने गर्दछ भनेर निष्कर्ष लेखिदिनु होला। त्यसै गरी अब हामी अर्को प्रश्नबारे छलफल गर्दैछौँ। त्रिवीको शिक्षक तथा कर्मचारीहरूले पालना गर्नुपर्ने आचार संहिताबारे छलफल गर्नुहोस् भन्ने प्रश्न रहेको छ। एकमा रहेको छ पेसागत जिम्मेवारी, आफ्नो पद र जिम्मेवारीलाई इमान्दारितापूर्वक निभाउनु, कार्यमा दक्षता र निरन्तरता कायम राख्नु, विद्यार्थी, सहकर्मी र समाजप्रति उत्तरदायी हुनु। दुईमा रहेको छ निष्पक्षता र तटस्थता, राजनीतिक दबाव, दलगत प्रभाव वा व्यक्तिगत स्वार्थबाट प्रभावित नहुनु, निर्णय र मूल्याङ्कनमा निष्पक्ष र पारदर्शी रहनु। तिनमा रहेको छ नैतिकता र इमान्दारिता, भ्रष्टाचार, पक्षपातजन्य कार्य नगर्नु, विश्वविद्यालयको सम्पत्ति र स्रोतको दुरुपयोग नगर्नु। चारमा रहेको छ सामाजिक, व्यवहारिक र आदर्शशीलता, विद्यार्थी, सहकर्मी, प्रशासनिक कर्मचारी र समाजसँग सम्मानजनक व्यवहार गर्नु, भेदभाव, अपमानजनक वा हिंसात्मक व्यवहार नगर्नु। पाँचमा रहेको छ गोपनीयता र डेटा सुरक्षा, विश्वविद्यालयको गोप्य जानकारी, दस्तावेज र अनुसन्धानको सामग्रीहरू सुरक्षित राख्नु, आवश्यक समयमा मात्र जानकारी साझा गर्नु, साझा गर्नु भनेको बाहिर ल्याउनु, विद्यार्थीको शिक्षण र मार्गदर्शन, शिक्षण र अनुसन्धानको गुणस्तर सुनिश्चित गर्नु, विद्यार्थीलाई मार्गदर्शन, परामर्श र उचित मूल्याङ्कन प्रदान गर्नु। सातमा रहेको छ व्यक्तिगत आचरण र अनुशासन, व्यक्तिगत आचरण र अनुशासन, समय पालना, कक्षामा उपस्थित रहनु, कामको माहौलमा अनुशासन र व्यवस्थित व्यवहार गर्नु। अब यसको निष्कर्ष हजुरहरूले यसरी लेख्न सक्नुहुनेछ। त्रिवीका शिक्षक तथा कर्मचारीहरूको आचार संहिता विश्वविद्यालयको शैक्षिक गुणस्तर, प्रशासनिक सुशासन र समाजमा विश्वसनीयता कायम गर्न अत्यधिक आवश्यक रहेको छ।
यसको पालना गर्दा विश्वविद्यालयको छवि सुधारिन्छ, विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान हुन्छ र प्रशासनिक कार्य प्रभावकारी रूपमा सम्पन्न हुनेछ भनेर निष्कर्ष लेखिदिनु होला। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, बोलपत्र वा पूर्व योग्यता प्रस्ताव आह्वान सूचनामा के के कुराहरू खुलाउनु पर्ने व्यवस्था रहेको छ भन्ने प्रश्न रहेको छ। एकमा रहेको छ, बोलपत्र आह्वान गर्ने सार्वजनिक निकायको नाम र ठेगाना, खरिद कार्यको प्रकृति र समय सीमा, मालसामान आपूर्ति गर्नुपर्ने, सेवा प्रदान गर्नुपर्ने वा निर्माण कार्य गर्नुपर्ने स्थान, बोलपत्र जमानत आवश्यक पर्ने भए सोको रकम र मान्य अवधि, बोलपत्र जमानत आवश्यक पर्ने भए बोलपत्रको मान्य हुने समय अवधि, बोलपत्र सम्बन्धी कागजात वा पूर्व योग्यता सम्बन्धी कागजात पाइने स्थान, प्राप्त गर्ने स्थान र लाग्ने दस्तुर, बोलपत्र वा पूर्व योग्यता सम्बन्धी प्रस्ताव पेश गर्ने वा पठाउने स्थान, तरिका, अन्तिम मिति र समय, बोलपत्र वा पूर्व योग्यता सम्बन्धी प्रस्ताव खोल्ने मिति, समय, स्थान र बोलपत्र खोल्ने समयमा बोलपत्रदाता वा निजको अधिकार प्राप्त प्रतिनिधिलाई आमन्त्रण गर्नुपर्ने र तोकिएको बमोजिम अन्य कार्य गर्नुपर्ने रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, खरिद कार्यको अनुगमन कार्यालयको काम कर्तव्य र अधिकार उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। खरिद सम्बन्धी नीति वा प्रचलित कानुनमा सुधार गर्न नेपाल सरकारलाई सिफारिस गर्ने, सार्वजनिक निकायले खरिद कारबाही सञ्चालन गर्न प्रयोग गर्नुपर्ने बोलपत्र सम्बन्धी कागजात, पूर्व योग्यता सम्बन्धी कागजात र खरिद सम्झौता सम्बन्धी कागजात प्रस्ताव गर्ने सम्बन्धी कागजातको नमुना तयार पार्नुपर्ने, खरिद प्रस्ताव पुनरावलोकन गर्ने गराउने, निर्माण व्यवसायी, आपूर्तिकर्ता, परामर्शदाता तथा सेवा प्रदायकको खरिद सम्बन्धी योग्यता र अनुभवको अभिलेख तयार पार्ने, विद्युतीय खरिद निर्देशिका जारी गर्ने, खरिद सम्बन्धी वेबसाइट स्थापना गरी त्यसको सञ्चालन गर्ने, बोलपत्रदाता र खरिद कार्यमा संलग्न भएको वा हुने कर्मचारीका लागि नियमित परीक्षण कार्यक्रमको व्यवस्था गर्नुपर्ने, खरिद विज्ञ प्रमाणीकरण गर्ने गराउने, खरिद कारबाहीको वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्ने र तोकिएको अन्य काम गर्ने रहेको छ। अब यसको निष्कर्ष, खरिद कार्यको अनुगमन कार्यालयको काम कर्तव्य र अधिकारहरू मूलत सार्वजनिक खरिद प्रक्रिया पारदर्शी, उत्तरदायी र प्रभावकारी बनाउन केन्द्रित रहेका छन्। यस कार्यालयले खरिद गतिविधि कानुनी नियमावली र तोकिएका मापदण्ड अनुसार भएको छ कि छैन भन्ने सुनिश्चित गर्दछ। यसले खरिद प्रक्रियामा हुने अनियमितता नियन्त्रण गर्दै सार्वजनिक स्रोतको सर्वोत्तम उपयोग सुनिश्चित गर्ने प्रमुख भूमिका निर्वाह गर्दछ भनेर निष्कर्ष लेख्नुहोस्। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, सार्वजनिक खरिद कार्यमा संलग्न पदाधिकारीहरूको आचरण कस्तो हुनुपर्छ उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। सार्वजनिक खरिद कार्यमा संलग्न पदाधिकारीहरूको आचरण तल प्रस्तुत गरिएको छ। खरिद कारबाहीमा बोलपत्रदाताको स्वच्छ प्रतिस्पर्धी हुने गरी आफ्नो कर्तव्य निष्पक्ष ढङ्गले पालना गर्ने, खरिद कारबाहीको सञ्चालन सार्वजनिक हित हुने गरी गर्ने, खरिद सम्बन्धमा आफ्नो काम वा आचरण वा व्यवहारबाट स्वार्थ बाजिने कार्य नगर्ने, खरिद कारबाहीको सिलसिलामा आफूले थाहा पाएको बोलपत्रदाताको सम्पत्ति सम्बन्धी जानकारी लगायतका अन्य सबै जानकारी गोप्य राख्ने, आफू संलग्न भएको खरिद कारबाहीमा आफ्ना नजिकका नातेदारहरूले बोलपत्रदाता वा प्रस्तावदाताको रूपमा भाग लिएको जानकारी हुन आएमा आफूभन्दा एक तह माथिल्लो अधिकारीलाई तुरुन्त जानकारीबाट आफू अलग हुनुपर्ने, खरिद सम्बन्धी काम कारबाही गर्दा प्रचलित कानुन विपरीत हुने काम नगर्ने, भ्रष्टाचारजन्य वा जालसाजीपूर्ण कार्य गर्न वा त्यस्तो कार्यमा संलग्न हुन नहुने। माथि उल्लेखित कार्यहरू सार्वजनिक खरिद प्रशासनका पदाधिकारीहरूले पालना गर्नुपर्ने कार्यहरू रहेको छ। त्यस्तै गरी अब हामी यसको निष्कर्ष हेर्दैछौँ।
सार्वजनिक खरिद कार्यमा संलग्न पदाधिकारीहरूको आचरण पारदर्शी, सत्यनिष्ठा, निष्पक्षता र उत्तरदायित्वमा आधारित हुनुपर्दछ। उनीहरूले व्यक्तिगत स्वार्थभन्दा संस्थागत हितलाई प्राथमिकता दिँदै कानुन र नियमको पूर्ण पालना गर्नुपर्दछ। उनीहरूले व्यक्तिगत स्वार्थभन्दा संस्थागत हितलाई प्राथमिकता दिँदै कानुन र नियमको पूर्ण पालना गर्नुपर्दछ। यसरी मात्र सार्वजनिक खरिद प्रणाली विश्वसनीय, कार्यक्षमतायुक्त र दुरुपयोगयुक्त बनी जनताको विश्वास कायम गर्न सक्षम रहनेछ भनेर निष्कर्ष हजुरहरूले लेख्नुहोस्। त्यस्तै गरी आजको हाम्रो अन्तिम प्रश्न रहेको छ, विश्वविद्यालयको भूमिका तथा कार्यहरू प्रस्तुत गर्नुहोस् भनेर भनिएको छ यो प्रश्नमा। विश्वविद्यालयका भूमिका तथा कार्यहरू तल प्रस्तुत गरिएका छन्। एकमा रहेको छ उच्च शिक्षा प्रदान गर्ने अध्ययन संस्थान र विभाग अनुसन्धान केन्द्रको स्थापना गर्नु, देशभर विश्वविद्यालयको सञ्जाल र शिक्षाको पहुँच विस्तार गर्न सामुदायिक तथा निजी कलेजहरूसँग सहकार्य गर्नु, विश्वविद्यालयलाई केवल नाफामूलक रूपमा नभई सेवाभावको रूपमा सञ्चालन गर्नु, आफ्नो शैक्षिक संस्थाहरूको रेखदेख र निरीक्षण गर्नु गराउनु, विद्यार्थीहरूलाई व्यावसायिक, प्राविधिक र सामाजिक सिप सिकाउने, विद्यार्थी, शिक्षक र अनुसन्धानकर्ताहरूका लागि खुल्ला र सहयोगी शैक्षिक वातावरण तयार गर्ने, नयाँ समयअनुसार पाठ्यक्रम तयार पार्ने, अद्यावधिक गर्ने र गुणस्तर कायम राख्ने, आफ्ना शिक्षक, कर्मचारी, विद्यार्थीहरूलाई पुरस्कार तथा छात्रवृत्ति प्रदान गर्ने, विश्वविद्यालयलाई आवश्यक पर्ने नीति नियमहरू बनाउने रहेका छ। अब हामी यसको निष्कर्ष हेर्दैछौँ। विश्वविद्यालयहरू कुनै पनि देशको शैक्षिक, सामाजिक, आर्थिक र सांस्कृतिक विकासका मेरुदण्डहरू हुन्। तिनीहरूले केवल शैक्षिक ज्ञान मात्र दिँदैनन्, अनुसन्धान, समाजसेवा र नीति निर्माणमा समेत महत्त्वपूर्ण योगदान पुर्याउँछन्। विद्यालयले दक्ष जनशक्ति उत्पादन गरी राष्ट्र निर्माणको आधार बलियो बनाउने गर्दछन्। आजलाई यति नै साथीहरू, फेरि अर्को नयाँ भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।